नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्युजमा स्वागत छ। म रश्मिता उदास। आज वर्ल्ड न्युजमा इरान अमेरिका बीचको वार्ता निष्कर्षविहीन बनेको खबर, वार्ता जारी राख्न पाकिस्तानको अपील, यस्तै अमेरिकी दबावपछि चागोस सम्झौता रोकिने अवस्थामा चीनले इरानलाई हतियार दिइरहेको अमेरिकी रिपोर्ट, कंगोमा हरेक आधा घण्टामा एक बालबालिकामाथि यौन हिंसा, अफगानिस्तानमा आतंकवादी आक्रमण, लन्डनमा प्यालेस्टाइन एक्सनको समर्थन गर्ने विरुद्ध धरपकड, रोममा क्युबाको पक्षमा प्रदर्शन सहितका खबरहरू रहेका छन्। वर्ल्ड न्युजको सुरुमा आजका प्रमुख हेडलाइन्स। इरान र अमेरिका बीचको शान्ति वार्ता असफल भएपछि अस्थायी युद्धविराम सङ्कटमा, कूटनीतिक संवादको प्रयास भने कायमै। वार्ता असफल हुनुमा कारणबारे इरान अमेरिकाका फरक फरक विवरण। पाकिस्तान भन्छ युद्धविरामको प्रतिबद्धता नतोडियोस्, सम्झौता नभए पनि फरक नपर्ने ट्रम्पको भनाई। स्ट्रेट अफ हर्मुजमा इरानले शुल्क लगाउन नपाउने अन्तर्राष्ट्रिय समुद्री नियामक निकायका महासचिवको भनाई। हर्मुज जलमार्गमा आफ्ना युद्धपोत प्रवेश गरेको अमेरिकाको दाबीमा इरानको खण्डन, कूटनीतिबाट सैन्य लक्ष्य पूरा नहुने इरानी अडान। अफगानिस्तानको पिकनिक स्थलमा बन्दुकधारीले आक्रमण गर्दा कम्तीमा 11 जनाको मृत्यु। हंगेरीमा प्रधानमन्त्री भिक्टर ओर्बानको 16 वर्षे शासन अन्त्य हुने वा निरन्तरता पाउने भन्ने निर्णयका लागि आज मतदान जारी। र युद्धविरामकै बीच चीनले इरानतर्फ खतरनाक हतियार पठाइरहेको अमेरिकी गुप्तचरको दावी। चीनले इरानलाई ती हतियार पठाए ठूलो समस्या झेल्नुपर्ने ट्रम्पको चेतावनी। अर्को महिना बेजिङ जाँदै इरान विरुद्धको आक्रमण नरोकिएको नेतन्याहुको बयान। वर्ल्ड न्युज अब विस्तारमा। पाकिस्तानको मध्यस्थतामा भएको अमेरिका र इरान बीचको त्रिपक्षीय इस्लामाबाद वार्ता कुनै ठोस सम्झौता बिना नै टुङ्गिएको छ। 21 घण्टा लामो गहन छलफल भए पनि अमेरिकी उपराष्ट्रपति जेडी भान्स आइतबार पाकिस्तानबाट फर्किएका छन्। उपप्रधान एवं विदेश मन्त्री इशाक दारले इस्लामाबादमा सञ्चारकर्मीसँग कुरा गर्दै वार्तामा दुवै देशका प्रतिनिधिमण्डलले भाग लिएको बताए। उनले सेना प्रमुख सैयद आसिम मुनिरसँग मिलेर दुई पक्षबीचको रचनात्मक वार्तामा मध्यस्थता गरेको जानकारी दिए। दारले भने, पाकिस्तानको तर्फबाट म युद्धविरामका लागि पाकिस्तानको प्रयास र मध्यस्थकर्ताको भूमिकाको कदर गरेकोमा दुवै पक्षलाई कृतज्ञता व्यक्त गर्न चाहन्छु। हामी आशा गर्छौं कि दुवै पक्षले सम्पूर्ण क्षेत्र र बाहिर दिगो शान्ति र समृद्धि प्राप्त गर्न सकारात्मक भावनाका साथ अगाडि बढ्नेछन्। उनले पक्षहरूले युद्धविरामको आफ्नो प्रतिबद्धतालाई निरन्तरता दिनु अत्यावश्यक रहेको कुरामा जोड दिए। अमेरिकी उपराष्ट्रपति जेडी भान्सले वार्ता सकारात्मक भए पनि सम्झौता हुन नसकेको स्वीकार गरे। उनले इरानले आणविक हतियार नबनाउने ग्यारेन्टी दिनुपर्ने अमेरिकाको शर्त तेहरानले नमानेको बताए। भान्सले पाकिस्तानी आतिथ्यको प्रशंसा गर्दै वार्ता असफल हुनुमा पाकिस्तानको कुनै दोष नरहेको प्रश्न पारे। इरानको विदेश मन्त्रालयका प्रवक्ता इस्माइल बगाईले भने वार्तामा हर्मुज जलडमरू मध्य आणविक मुद्दा, प्रतिबन्ध र क्षतिपूर्ति जस्ता विषयमा छलफल भएको बताए। उनले भने यस कूटनीतिक प्रक्रियाको सफलता विपक्षी पक्षको गम्भीरता र असल विश्वासमा निर्भर गर्दछ। इरानी पक्षले अमेरिकी शर्त जटिल भएका कारण सम्झौता हुन नसकेको टिप्पणी गरेको छ। मध्यस्थकर्ता पाकिस्तानले 24 घण्टासम्म दुई देशबीचको संवादलाई सहज बनाउन भूमिका खेलेको थियो। वार्तामा प्रतिबन्ध हटाउने, कोषमा पहुँच र क्षेत्रीय द्वन्द्व अन्त्य गर्ने विषयमा प्रस्तावहरू आदान प्रदान भएका थिए। यता शान्ति वार्ता निष्कर्षविहीन बनेपछि क्षेत्रीय तथा अन्तर्राष्ट्रिय राजनैतिक तनाव थप बढ्ने संकेत देखिएको छ। प्रमुख मुद्दाहरूमा गहिरो मतभेदका कारण वार्ता अन्ततः निष्कर्षविहीन बन्यो। वार्तामा अमेरिकी पक्षले इरानलाई आफ्नो आणविक कार्यक्रम पूर्ण रूपमा रोक्न दबाब दिएको थियो भने इरानले हर्मुज जलमार्गमाथिको नियन्त्रण, अन्तर्राष्ट्रिय प्रतिबन्ध हटाउने, युद्ध क्षतिपूर्ति उपलब्ध गराउने तथा आफ्नो मिसाइल कार्यक्रमबाट पछि नहट्ने अडान राखेको थियो। यी मूलभूत मुद्दामा सहमति जुट्न नसक्दा वार्ता भङ्ग भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। वार्ता असफल भएसँगै यसअघि घोषणा गरिएको 2 हप्ते अस्थायी युद्धविराम पनि सङ्कटमा परेको छ। विश्लेषकहरूका अनुसार अब पुनः सैन्य आक्रमण बढ्न सक्ने जोखिम उच्च देखिएको छ। विशेष गरी महत्वपूर्ण हर्मुज जलमार्ग प्रभावित हुँदा विश्व ऊर्जा आपूर्तिमा गम्भीर असर पर्न सक्ने चिन्ता बढेको छ। यसैबीच अमेरिकाले जलमार्ग खुला राख्न आवश्यक परे सैन्य तयारी गर्न सक्ने संकेत दिएको छ भने इरानले आफ्नो सार्वभौमिक अधिकार र सुरक्षा चासोलाई प्रमुख प्राथमिकतामा राख्ने जनाएको छ। दुवै पक्षबीच आरोप प्रत्यारोप पनि तीव्र बनेको छ। अमेरिकाले इरानलाई सम्झौतामा तयार नभएको आरोप लगाएको छ। इरानले भने अमेरिकाबाट अत्यधिक र एकपक्षीय माग आएको प्रतिक्रिया दिएको छ। यद्यपि पूर्ण रूपमा कूटनीतिक प्रक्रिया बन्द भई नसकेको खबरहरूमा उल्लेख छ। केही अन्तर्राष्ट्रिय समाचार एजेन्सीहरूका अनुसार प्राविधिक तथा कार्यस्तरमा संवाद कायमै रहने सम्भावना रहेको छ र आवश्यक दस्तावेज आदान प्रदान पनि हुन सक्ने संकेत देखिएको छ। अबको अवस्था कूटनीतिक पहल र शक्ति सन्तुलनको रणनीतिमा निर्भर रहने विश्लेषकहरूको भनाइ छ।
इस्लामाबादमा ऐतिहासिक शान्ति वार्ता चलिरहँदा उता अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भने इरानसँगको सम्झौताप्रति आफ्नो खासै चासो नरहेको बताएका छन्। व्हाइट हाउसको चौरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै ट्रम्पले वार्ताको नतिजा जे आए पनि अन्तिममा अमेरिकाकै जित हुने दावी गरेका हुन्। ट्रम्पले इस्लामाबादबाट आफूले लगातार रिपोर्टहरू प्राप्त गरिरहेको र वार्ता लामो समयदेखि जारी रहेको जानकारी दिए, तर उनले इरानसँगको सम्झौता हुनु वा नहुनुले आफूलाई कुनै फरक नपार्ने स्पष्ट पारे। जेसुकै होस्, जित हाम्रै हुन्छ, ट्रम्पले भने, हामीले त्यो देश इरानलाई पूर्ण रूपमा पराजित गरिसकेका छौँ। उनले इरानको वायुसेना, नौसेना र नेतृत्वलाई अमेरिकी सैन्य शक्तिले तहस नहस पारिसकेको दावी समेत दोहोर्याए। इरानले अवरुद्ध पारेको विश्वकै महत्वपूर्ण जलमार्ग स्ट्रेट अफ हर्मुज खुलाउन अमेरिकाले नै प्रयास गरिरहेको उल्लेख गर्दै ट्रम्पले अन्य देशहरूको कडा आलोचना गरे। उनले डराउने, कमजोर र लोभी देशहरूका लागि अमेरिकाले यो जोखिम उठाइरहेको बताए। यस क्रममा उनले नेटोले अमेरिकालाई कुनै सहयोग नगरेको भन्दै असन्तुष्टि समेत पोखे। यसैबीच इरानले स्ट्रेट अफ हर्मुजमा आवागमन गर्ने जहाजहरूबाट शुल्क उठाउने प्रस्ताव अन्तर्राष्ट्रिय कानून विरुद्ध हुने भन्दै विश्व समुदायले अस्वीकार गर्नुपर्ने संयुक्त राष्ट्रसंघ मातहतको एउटा निकायका प्रमुखले बताएका छन्। अन्तर्राष्ट्रिय समुद्री नियामक निकाय IMO का महासचिव आर्सेनियो डोमिङ्गुएजले अल जजिरासँगको अन्तर्वार्तामा कुनै पनि देशले यस्ता अन्तर्राष्ट्रिय जलमार्गमा शुल्क लगाउने अधिकार नभएको स्पष्ट पारे। देशहरूले यस्ता स्ट्रेटमा शुल्क वा कर लगाउने व्यवस्था गर्न सक्दैनन्। उनले भने, यसरी शुल्क लगाउनु अन्तर्राष्ट्रिय कानूनको प्रतिकूल हुन्छ। यस्तो अभ्यासले विश्वव्यापी जल यातायातमा नकारात्मक उदाहरण स्थापना गर्ने भएकाले कुनै पनि राष्ट्रले त्यसलाई नमान्न आह्वान समेत गरेका छन्। इरानी अधिकारीहरूले युद्धपछि समेत स्ट्रेट प्रयोग गर्ने जहाजहरूबाट शुल्क उठाउने अधिकार मागिरहेका छन्। उता अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले पनि वासिङटन र तेहरान मिलेर शुल्क संकलन गर्ने संयुक्त संयन्त्रको सम्भावना पनि अघि सारेका छन्। अमेरिका इरान तनावबीच कूटनीतिक वार्ताको औचित्यमाथि प्रश्न उठाउँदै जापान स्थित इरानी दूतावासले सैन्य आक्रमणबाट हासिल गर्न नसकिएका उद्देश्यहरू कूटनीतिका माध्यमबाट थोपर्न नसकिने स्पष्ट पारेको छ। इस्लामाबादमा भएको हालैको वार्तापछि सार्वजनिक धारणा तीव्र भइरहेका बेला इरानले आफ्नो अडान पुनः दोहोर्याएको हो। दूतावासले सामाजिक सञ्जाल एक्स मार्फत जारी गरेको वक्तव्यमा अमेरिकी उपराष्ट्रपति जेडी भान्सले अघि सारेको अन्तिम र उत्कृष्ट प्रस्तावलाई एकपक्षीय रूपमा प्रस्तुत गरिएको भन्दै अस्वीकार्य ठहर गरेको छ। उक्त प्रस्ताव स्वभावतः पारस्परिक हुनुपर्ने भन्दै इरानले यसलाई कुनै एक पक्षले दबाव सिर्जना गर्ने औजारका रूपमा प्रयोग गर्न नसकिने जनाएको छ। वक्तव्यमा इरानले भान्सको इरानले हाम्रो शर्त स्वीकार नगर्ने छनौट गरेको छ भन्ने अभिव्यक्तिलाई पनि जबरजस्ती तर्कको संज्ञा दिएको छ। दूतावासका अनुसार यस्तो धारणा अर्को पक्षलाई युद्ध मैदानमा असफल भएका मागहरू स्वीकार गर्न बाध्य पार्ने प्रयास हो, जुन कूटनैतिक सिद्धान्त विपरीत छ। साथै पछिल्लो द्वन्द्वको सुरुवात इरानबाट नभई अन्य पक्षबाट भएको दावी समेत गरिएको छ। इरानले भान्सका अभिव्यक्तिहरूले अन्तर्राष्ट्रिय समुदायमा थप गम्भीर र आलोचनात्मक बहस आवश्यक बनाएको उल्लेख गरेको छ। इरानका लागि नराम्रो खबर भन्ने टिप्पणीलाई लक्षित गर्दै दूतावासले त्यसको यथार्थ मूल्याङ्कन हुनुपर्ने बताएको छ। साथै वार्ता आयोजना र सहजीकरणमा भूमिका खेलेको पाकिस्तानप्रति इरानले कृतज्ञता व्यक्त गरेको छ। यसैबीच क्षेत्रीय तनाव अझ चर्काउने संकेत देखिएका छन्। अमेरिकी सेन्ट्रल कमान्ड सेन्टकमले आफ्ना दुई युद्धपोत USS Frank E Petersen DDG 121 र USS Michael Murphy DDG 112 ले हर्मुज जलडमरू मध्य पार गर्दै खानी सफा गर्ने तयारी थालेको जनाएको छ। उक्त कदमलाई उसले जलमार्ग सुरक्षित बनाउने व्यापक अभियानको हिस्सा बताएको छ। तर इरानले अमेरिकी दावीलाई तत्काल अस्वीकार गरेको छ। इरानी सेनाको खताम अल अनबिया केन्द्रीय मुख्यालयका प्रवक्ताले कुनै पनि अमेरिकी जहाज उक्त क्षेत्रमा प्रवेश गरेको दावी असत्य रहेको बताएका छन्। उनका अनुसार हर्मुज जलडमरू मध्येमा जहाजहरूको आवागमन पूर्ण रूपमा इरानका सशस्त्र बलको नियन्त्रणमा रहेको छ। दुवै पक्षबीच बढ्दो आरोप प्रत्यारोपले कूटनैतिक समाधानको सम्भावनालाई थप जटिल बनाइरहेको विश्लेषण गरिएको छ, जहाँ वार्ताभन्दा बढी शक्ति प्रदर्शनले प्राथमिकता पाएको संकेत देखिन्छ। यसबीच इरानको रेभोल्युसनरी गार्डले पनि सैन्य जहाजहरूलाई जलमार्ग पार गर्न नदिने चेतावनी दिएको छ। कुनै पनि सैन्य जहाजले हर्मुज जलमार्ग पार गर्ने प्रयास गरेमा त्यसविरुद्ध कडा कारवाही गरिनेछ, रेभोल्युसनरी गार्डले भनेको छ। इरानले अब सैन्य जहाजहरूलाई पूर्ण रूपमा प्रतिबन्ध लगाउँदै केवल निश्चित शर्तहरू पूरा गर्ने व्यापारिक जहाजहरूलाई मात्र प्रवेश अनुमति दिइने जनाएको छ। यो द्वन्द्वका क्रममा अमेरिका र इरानले एकअर्का विरुद्ध विरोधाभासी दावी गर्ने क्रम नयाँ होइन। यी दावीहरूको स्वतन्त्र रूपमा पुष्टि हुन सकेको छैन। अब अफगानिस्तानको खबर। पश्चिमी अफगानिस्तानको हेरात प्रान्तस्थित एक पिकनिक स्थलमा बन्दुकधारीहरूले अन्धाधुन्दा गोली चलाउँदा कम्तीमा 11 जनाको मृत्यु भएको छ। शुक्रबार हेरातको एन्जिल जिल्लाको देहमेहरी गाउँ नजिक भएको उक्त आक्रमणमा सुरुवातमा 4 जनाको मृत्यु भएको बताइएको छ, तर गम्भीर घाइते भएका थप 7 जनाको मृत्युका क्रममा मृत्यु भएपछि मृतक संख्या 11 पुगेको स्थानीय अधिकारीहरूले जानकारी दिएका छन्। घटनामा घाइतेहरूलाई हेरात सहर स्थित अस्पतालमा लगिएको थियो। चिकित्सकका अनुसार पीडितहरू शिया मुस्लिम समुदायका थिए, जो स्थानीय धार्मिक स्थलमा पिकनिक मनाउन गएका थिए। सिया इस्लाम मान्ने समुदाय अफगानिस्तानमा अल्पसंख्यक भएकाले उनीहरू विगतमा पनि लक्षित आक्रमणको शिकार बन्दै आएका छन्। गृह मन्त्रालयका प्रवक्ताका अनुसार मोटरसाइकलमा आएका अज्ञात बन्दुकधारीहरूले भीडभाड हुने उक्त मनोरञ्जन क्षेत्रमा अचानक गोली चलाएका थिए। घटना स्थानीय समयअनुसार दिउँसो करिब 3 बजे भएको बताइएको छ। तालिबान सरकारका हेरातका सूचना तथा संस्कृतिका प्रमुख अहमदुल्लाह मुत्ताकीले यसलाई आतंकवादी घटना भन्दै 4 शव र 15 जना घाइतेलाई अस्पताल लगिएको जानकारी दिए। घाइतेमा 2 महिला पनि रहेका छन्। सुरक्षाकर्मीहरूले घटनामा संलग्न एकजना संदिग्धलाई पक्राउ गरिसकेको बताएका छन्। हालसम्म कुनै पनि समूहले आक्रमणको जिम्मेवारी लिएको छैन। अमेरिका इरान बीचको युद्धविराम बीच वार्ता असफल भइरहेका बेला चीनले इरानलाई हतियार पठाउने तयारी गरिरहेको जानकारी अमेरिकी गुप्तचर निकायले दिएको छ। सीएनएनको एक्सक्लुसिभ रिपोर्ट अनुसार चीनले इरानलाई सैन्य सामग्री आपूर्ति गर्न सक्ने सम्भावनाबारे अमेरिकी प्रशासन सतर्क रहेका छन्। भित्रभित्रै चीनले इरानलाई सशस्त्रीकरणमा सघाएको सूचना अमेरिकी गुप्तचरले दिएका छन्। यसै साता अमेरिका इरान बीचको युद्ध रोक्ने युद्धविराम सम्झौता गराउन बेजिङले भूमिका खेलेको दावी गरिरहेको अवस्थामा यस्तो कदम खतरनाक देखिएको अमेरिकी अधिकारीको भनाइ छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प पनि आगामी महिनाको सुरुमा चिनिया नेता सी जिनपिङसँग वार्ताका लागि चीन भ्रमण गर्ने तयारीमा छन्। यो गुप्तचर सूचनाले इरानले युद्धविरामलाई आफ्ना केही हतियार प्रणाली पुनः सुदृढ गर्न, विशेष गरी प्रमुख विदेशी साझेदारहरूको सहयोगमा अवसरका रूपमा प्रयोग गरिरहेको हुन सक्ने संकेत पनि दिएको सीएनएनको रिपोर्टमा छ। दुई स्रोतले सीएनएनलाई बताए अनुसार बेजिङले हतियार आपूर्तिको वास्तविक स्रोत लुकाउन तेस्रो मुलुक मार्फत ढुवानी गर्ने प्रयास गरिरहेको संकेत पनि भेटिएको छ। स्रोतहरूका अनुसार बेजिङले इरानलाई हस्तान्तरण गर्न तयारी गरिरहेको प्रणाली म्यानप्याड्स भनिने काँधबाट प्रहार गर्न मिल्ने हवाई प्रतिरक्षा मिसाइल प्रणाली हुन्। 5 सातासम्म चलेको युद्धका क्रममा यी प्रणालीहरूले तल्लो उचाइमा उड्ने अमेरिकी सैन्य विमानहरूका लागि असीमित खतरा उत्पन्न गरेका थिए र युद्धविराम भङ्ग भएमा फेरि त्यस्तै खतरा निम्त्याउन सक्छन्। शनिबार सीएनएनले अमेरिकी गुप्तचर सूचनाबारे र यस विषयमा उनले चिनिया राष्ट्रपति सी जिनपिङसँग कुरा गरेका छन् कि छैनन् भनेर सोद्धा ट्रम्पले बेजिङले तेहरानलाई हतियार पठाए परिणाम भोग्नुपर्ने संकेत दिए। उनले व्हाइट हाउसबाट फ्लोरिडा प्रस्थान गर्दै भने, यदि चीनले त्यस्तो गर्छ भने चीनले ठूलो समस्या झेल्नुपर्नेछ, ठिक छ। ट्रम्पले आफूले सीसँग कुरा गरेको वा नगरेको बारे भने स्पष्ट पारेनन्। वासिङटन स्थित चिनिया दूतावासका एक प्रवक्ताले भने, चीनले द्वन्द्वमा संलग्न कुनै पनि पक्षलाई कहिल्यै हतियार उपलब्ध गराएको छैन। यस सम्बन्धी जानकारी असत्य हो। अमेरिकी अधिकारीहरूले चीन इरान बीचको सम्भावित सैन्य सहकार्यलाई नजिकबाट निगरानी गरिरहेका छन्। यद्यपि हतियार आपूर्ति कहिले र कसरी हुने भन्ने बारे स्पष्ट विवरण सार्वजनिक गरिएको छैन। चीनले भने यस विषयमा औपचारिक प्रतिक्रिया दिएको छैन, तर पछिल्ला वर्षहरूमा इरानसँगको आर्थिक र कूटनीतिक सम्बन्ध सुदृढ बनाउँदै आएको चीनले यस्तो आरोप अस्वीकार गर्न सक्ने अनुमान गरिएको छ। विश्लेषकहरूका अनुसार यदि चीनले इरानलाई प्रत्यक्ष रूपमा हतियार सहयोग गर्यो भने यसले मध्यपूर्वको शक्ति सन्तुलनमा ठूलो असर पार्न सक्छ र अमेरिका चीन प्रतिस्पर्धा थप तीव्र बन्न सक्छ। यसले युद्धविरामको अवस्था कति दिगो हुन्छ भन्ने बारे थप अनिश्चितता सिर्जना गरेको छ। अब गाजाको खबर। प्यालेस्टाइनी स्रोत र प्रत्यक्षदर्शीहरूका अनुसार शनिबार मध्य गाजाको बुरिज शरणार्थी शिविरमा रहेको प्यालेस्टाइनी प्रहरी चेकपोस्टलाई निशाना बनाएर गरिएको इजरायली हवाई आक्रमणमा 6 जनाको मृत्यु भएको छ। देर अल बलाह स्थित अल अक्सा अस्पतालका प्यालेस्टाइनी चिकित्सा स्रोतहरूले जानकारी दिएअनुसार एम्बुलेन्सहरूले आक्रमणमा मारिएका कम्तीमा 6 जनाको शव र केही घाइतेहरूलाई अस्पताल पुर्याएका छन्। यस घटनाबारे इजरायली सेना वा हमासबाट हालसम्म कुनै आधिकारिक प्रतिक्रिया आएको छैन। गाजामा हमासद्वारा सञ्चालित गृह प्रशासनले पछिल्ला महिनाहरूमा चेकपोस्टहरू स्थापना गरेर र आफ्ना केही सुरक्षा मुख्यालयहरूको मर्मत गरी यस क्षेत्रमा आफ्ना गतिविधिहरू बिस्तारै पुनः सुरु गरिरहेको छ। यसको प्रतिक्रिया स्वरूप इजरायली सेनाले गाजाका विभिन्न भागहरूमा रहेका चेकपोस्ट र प्रहरी सवारी साधनहरूलाई निशाना बनाउँदै आएको छ, जसका कारण कैयौंको मृत्यु र धेरै व्यक्तिहरू घाइते भएका छन्। अक्टोबर 2025 देखि लागू भएको हमास र इजरायल बीचको युद्धविराम सम्झौताका बावजुद इजरायलले भने कारवाहीहरूले सशस्त्र तत्त्वहरू वा सम्भावित खतराहरूलाई निशाना बनाएको दावी गर्दै आएको छ। यसैबीच इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले इरान विरुद्धको कारवाही नरोकिएको बताएका छन्। बीबीसी फारसीका अनुसार उनले लेबननसँग वार्ताका लागि सहमत भएको तर उनले इरान विरुद्धको कारवाही भने नरोकिएको बताएका छन्। उनले विज्ञप्ति जारी गर्दै आफूहरू युद्धमै रहेको उल्लेख गरे। नेतन्याहुले पनि ट्रम्पले भने जस्तै हर्मुज जलमार्ग खोल्नुपर्ने अडान राखेका छन्।
अब हंगेरीमा जारी मतदानबारे अपडेट। लामो समयदेखि सत्तामा रहेका प्रधानमन्त्री भिक्टर ओर्बानको 16 वर्षे शासन अन्त्य हुने वा निरन्तरता पाउने भन्ने निर्णयका लागि आज त्यहाँ मतदान भइरहेको छ। यो निर्वाचनले युरोप मात्र नभई अमेरिका र रुससम्म असर पार्न सक्ने विश्लेषण गरिएको छ। धेरैजसो सर्वेक्षणहरूले विपक्षी नेता पेटर म्याजियारलाई अघि देखाएका छन्। उनले सत्तारूढ फिडेज पार्टी छोडेर नयाँ टिस्जा पार्टी गठन गरेका हुन्। मतदान बेलुका 7 बजेसम्म जारी रहनेछ भने परिणामहरू रातिदेखि आउन सुरु हुनेछन्। निर्वाचन अघिको अन्तिम सभामा ओर्बानले ऐतिहासिक जित हासिल गर्ने दावी गर्दै विपक्षीले सत्ता कब्जा गर्न जे पनि गर्न सक्ने आरोप लगाएका थिए। जवाफमा म्याजियारले मतदातालाई दबाव र धम्कीमा नपर्न आग्रह गरेका छन्। ओर्बानले विगत 16 वर्षमा लगातार 4 पटक चुनाव जितेका छन्, तर यसपटक पाँचौं जित हासिल गर्न कठिन हुने संकेत देखिएको छ। युरोपेली संसदले ओर्बान शासनलाई निर्वाचनात्मक अधिनायकवादको मिश्रित रूप भन्दै आलोचना गर्दै आएको छ। माजियार र उनको टिस्जा पार्टीले शासन परिवर्तन, युरोपेली संघको सम्बन्ध सुधार र रुससँगको निकटता अन्त्य गर्ने बाचा गरेका छन्। यता अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले ओर्बानलाई साँचो मित्र र विजेता भन्दै समर्थन गरेका छन् र मतदातालाई उनलाई मत दिन आह्वान पनि गरेका छन्। ओर्बानले आफ्नो अभियानमा ब्रसेल्स र युक्रेन सम्बन्धी मुद्दालाई प्राथमिकता दिएका छन्। उनले हामी आफ्ना सन्तान हतियार वा पैसा दिन्नौ भन्ने सन्देश दोहोर्याएका छन्। हाल हंगेरीको अर्थतन्त्र कमजोर अवस्थामा रहेको छ भने विभिन्न काण्डहरूले पनि ओर्बानको सरकारलाई दबावमा पारेका छन्। विदेश मन्त्री पेटर सिजार्तोले युरोपेली संघ शिखर सम्मेलन अघिपछि रुससँग सम्पर्क राखेको विषय सार्वजनिक भएपछि विवाद चर्किएको थियो। हंगेरी नेटो सदस्य राष्ट्र भए पनि ओर्बानले युक्रेनलाई दिने 90 अर्ब युरो सहायता रोक्दा युरोपेली साझेदारहरू असन्तुष्ट बनेका थिए। अब अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको कडा आलोचनापछि बेलायतले चागोस टापुहरू मरिससलाई फिर्ता गर्ने आफ्नो बहुप्रतीक्षित योजना स्थगित गरेको खबर। रणनीतिक रूपमा महत्वपूर्ण दिएगो गार्सिया स्थित संयुक्त अमेरिका बेलायत सैन्य अड्डाको भविष्यलाई लिएर बढ्दो अन्तर्राष्ट्रिय चासोबीच लन्डनले यस्तो निर्णय लिएको हो। बेलायती सरकारका प्रवक्ताले शनिबार जारी गरेको वक्तव्यमा अमेरिकाको समर्थन बिना कुनै पनि सम्झौता अघि नबढाइने स्पष्ट पारे। उनका अनुसार चागोस सम्बन्धी कानूनी प्रक्रिया अघि बढाउने समय संसदमा सकिएकाले तत्कालका लागि योजना रोकिएको हो। गत वर्ष भएको सम्झौता अनुसार बेलायतले हिन्द महासागरमा रहेको चागोस द्वीप समूह मरिससलाई हस्तान्तरण गर्ने र मुख्य टापु दिएगो गार्सियालाई 99 वर्षका लागि भाडामा लिएर सैन्य अड्डा सञ्चालन जारी राख्ने प्रस्ताव गरिएको थियो। तर यस विषयमा अमेरिकाले उठाएको सुरक्षा सम्बन्धी चिन्ताले प्रक्रिया प्रभावित भएको छ। दिएगो गार्सियालाई अमेरिका र बेलायत दुवैका लागि अत्यन्त महत्वपूर्ण रणनीतिक सैन्य सम्पत्तिका रूपमा हेरिन्छ। डाउनिङ स्ट्रीटका प्रवक्ताले यसको दीर्घकालीन सुरक्षा सुनिश्चित गर्नु नै मुख्य प्राथमिकता रहेको उल्लेख गरेका छन्। उनले अमेरिका र मरिसससँगको संवाद भने जारी रहने जानकारी दिए। यसअघि ट्रम्पले उक्त सम्झौताप्रति तीव्र असन्तुष्टि जनाउँदै यसलाई ठूलो मूर्खता भन्दै आलोचना गरेका छन्। उनले बेलायतले बिना कारण यस्तो महत्वपूर्ण टापु छाड्नु लागेको आरोप लगाउँदै यस कदमलाई चीन र रुसले कमजोरीका रूपमा व्याख्या गर्न सक्ने चेतावनी दिएका थिए। बेलायतले दिएगो गार्सियालाई हालै इरानसँग सम्बन्धित क्षेत्रीय तनावका क्रममा रक्षात्मक अपरेसनका लागि अमेरिकालाई प्रयोग गर्न अनुमति दिएको थियो, जसले यसको रणनीतिक महत्व झनै स्पष्ट पारेको छ। यद्यपि बेलायती प्रधानमन्त्री कियर स्टार्मरले यसअघि अन्तर्राष्ट्रिय कानूनी निर्णयहरूले चागोसमा बेलायतको दावी कमजोर बनाएको तर्क गर्दै मरिसससँगको सम्झौता आवश्यक रहेको बताएका थिए। सन् 2019मा अन्तर्राष्ट्रिय न्याय अदालतले पनि चागोस टापुहरू मरिससलाई फिर्ता गर्न सिफारिस गरेको थियो। इतिहासत सन् 1960को दशकमा मरिसस स्वतन्त्र भएपछि पनि बेलायतले चागोस टापुहरू आफ्नो नियन्त्रणमा राखेको थियो। त्यसक्रममा हजारौं स्थानीय बासिन्दालाई जबरजस्ती विस्थापित गरिएको थियो, जसका कारण लामो समयदेखि क्षतिपूर्तिको माग गर्दै कानूनी लडाईँ जारी छ। हालका लागि चागोस सम्झौता पूर्ण रूपमा खारेज भने गरिएको छैन। सरकारी अधिकारीहरूले भविष्यमा नयाँ विधेयक मार्फत यसलाई पुनः अघि बढाउन सकिने संकेत दिएका छन्, तर संसद विघटन हुनु अघि आवश्यक कानूनी प्रक्रिया पूरा नहुने निश्चित भएको छ। यसबीच प्रस्तावित सम्झौता अन्तर्गत बेलायतले तिर्नुपर्ने वार्षिक भाडा रकमबारे स्पष्ट विवरण सार्वजनिक गरिएको छैन। यद्यपि वार्षिक करिब 9 करोड पाउन्ड खर्च हुने अनुमानलाई सरकारले खण्डन गरेको छैन। अब बेलायतकै अर्को खबर। लन्डनको केन्द्रमा आयोजित प्यालेस्टाइन एक्सन माथिको प्रतिबन्ध विरुद्धको प्रदर्शनका क्रममा 500 भन्दा बढी मानिस पक्राउ परेका छन्। मेट्रोपोलिटन प्रहरीका अनुसार प्रतिबन्धित संगठनप्रति समर्थन जनाएको आरोपमा 18 देखि 87 वर्ष उमेर समूहका व्यक्तिहरूलाई पक्राउ गरिएको हो। ट्राफल्गर स्क्वायरमा सयौं प्रदर्शनकारीहरू भेला भएका थिए, जसमा धेरैले म नरसंहारको विरोध गर्छु, म प्यालेस्टाइनी कदमलाई समर्थन गर्छु लेखिएका प्लेकार्ड बोकेका थिए। शनिबारको एभ्रीडे नाम दिएको प्रदर्शन डिफेन्ड our ज्युरिजले आयोजना गरेको थियो। आयोजकले यसलाई प्रतिबन्ध विरुद्धको निरन्तर प्रतिरोधको प्रदर्शन भएको बताएका छन्। प्रदर्शनमा केही सहभागीहरूले अमेरिका र इजरायल विरुद्ध नाराबाजी गर्दै विरोध जनाएका थिए भने केहीले अभिव्यक्ति स्वतन्त्रताको पक्षमा आवाज उठाएका थिए। सन् 2025 जुलाईदेखि प्यालेस्टाइन एक्सनलाई आतंकवाद सम्बन्धी कानून अन्तर्गत प्रतिबन्ध लगाइएको थियो। अब कङ्गोको खबर। संयुक्त राष्ट्रसङ्घीय बाल कोष युनिसेफले पूर्वी डेमोक्रेटिक रिपब्लिक अफ कङ्गो DRC मा द्वन्द्वका कारण बालबालिकामाथि यौन हिंसाका घटना डरलाग्दो रूपमा बढिरहेको जनाएको छ। सन् 2025मा भएका तीव्र द्वन्द्वको समयमा औसतमा हरेक आधा घण्टामा एक बालबालिका यौन हिंसाको शिकार भएको रिपोर्ट गरिएको युनिसेफले जनाएको छ। गत वर्ष हजारौं यौन हिंसा सम्बन्धी घटना सङ्कलन गरिएका छन्, जसमा 35 देखि 45% पीडित बालबालिका रहेको युनिसेफले भनेको छ। हामी छुट्टा छुट्टै घटनाको अनुसन्धान गरिरहेका छैनौँ। अहिले त्यहाँ भइरहेका घटना गम्भीर मानवाधिकार सङ्कट हो। कतिपय पीडित निकै साना बालबालिका छन्। युनिसेफका प्रवक्ता जेम्स एल्डरले भने, यौन हिंसालाई युद्धको हतियार र त्रास सिर्जना गर्ने माध्यमको रूपमा प्रयोग गरिएको देखिन्छ। यसले परिवार र समुदायमा गहिरो असर पारिरहेको छ। उनले अझै धेरै घटना डर, लाज वा असुरक्षाका कारण रिपोर्ट नभएको हुन सक्ने भन्दै अवस्था भयावह हुन सक्ने चेतावनी समेत दिए। अमेरिका र इजरायलले इरानमाथि आक्रमण गरी युद्ध सुरु गरेपछि इरानले हर्मुज स्ट्रेटमा प्रतिबन्ध लगाएको छ। इरानले उक्त रणनीतिक जलमार्ग हुँदै जाने जहाजहरूबाट टोल शुल्क उठाउने योजना पनि घोषणा गरेको छ। यस योजनामा रियाल सुरक्षा, समुद्री यातायात तथा वातावरणीय प्रदूषण सम्बन्धी विभिन्न शुल्कहरू उठाउने प्रावधान समावेश गरिएको छ। केही इरानी अधिकारीहरूले जहाजहरूको सुरक्षित आवतजावत सुनिश्चित गर्न केही जहाजबाट 20 लाख डलरसम्म शुल्क लिन सकिने बताएका छन्। यसबारे तेल, ग्यास तथा पेट्रोकेमिकल निर्यातक संघका प्रवक्ता हामिद हुसेनीले इरान यस्तो शुल्क प्रणाली लागू गर्न दृढ रहेको र यो नीति युद्धविराम जस्ता राजनीतिक घटनाक्रमबाट प्रभावित नहुने बताएका छन्। यी घटनाक्रमहरूले यस्तो योजना कानुनी रूपमा कति वैध छ र कसरी लागू हुन्छ भन्नेबारे विभिन्न प्रश्नहरू उठाएका छन्। तर अन्तर्राष्ट्रिय जलमार्गबाट टोल असुल्नु नयाँ कुरा होइन। विश्वका विभिन्न भागमा यसको लामो इतिहास रहेको छ। जस्तो कि स्वेज क्यानलले रातो सागरलाई भूमध्य सागरसँग जोड्छ र यसले एसिया र युरोप बीचको यात्रा समय कम्तीमा 10 दिनले घटाउँछ। यो जलमार्गले विश्व समुद्री व्यापारको करिब 10% हिस्सा सम्हाल्छ। यसमा 22% कन्टेनर यातायात, 20% सवारी साधन ढुवानी र 10% कच्चा तेलको ढुवानी समावेश छ। यहाँ टोल शुल्क इजिप्टको स्वेज क्यानल अथोरिटीले उठाउँछ, जुन जहाजको आकार, प्रकार र बोकिएको सामानका आधारमा निर्धारण हुन्छ र लाखौं डलरसम्म पुग्न सक्छ। सन् 2021मा एउटा ठूलो जहाज अड्किँदा क्यानल 6 दिनसम्म बन्द हुँदा करिब 10 अर्ब डलर बराबरको व्यापार प्रभावित भएको थियो। अर्को छ पनामा क्यानल। यसले प्रशान्त र एटलान्टिक महासागरलाई जोड्छ र विश्व समुद्री व्यापारको करिब 2.5% हिस्सा सम्हाल्छ। यो हिस्सा सानो देखिए पनि यसमार्फत कन्टेनर सामान, कार र अनाज जस्ता महत्त्वपूर्ण वस्तुहरूको ढुवानी हुन्छ। अमेरिकामा कन्टेनर कार्गोको करिब 40% यही मार्गबाट हुन्छ, जसको वार्षिक मूल्य करिब 270 अर्ब डलर छ। यहाँ जहाजहरूले आकार र प्रकार अनुसार लाखौं डलरसम्म टोल तिर्नुपर्छ, जुन पानामाको क्यानल अथोरिटीले उठाउँछ। 2023-24मा खडेरीका कारण पानीको स्तर घट्दा जहाजहरूको संख्या र आकारमा सीमितता लगाउनु परेको थियो। यसैगरी मलक्का स्ट्रेट विश्वका सबैभन्दा व्यस्त समुद्री मार्गमध्ये एक हो, जहाँबाट करिब 24% विश्व समुद्री व्यापार हुन्छ। यसमा ठूलो मात्रामा कच्चा तेल र करिब 26% सवारी साधन ढुवानी समावेश छ। चीनको करिब 80% तेल आयात यही मार्गबाट हुन्छ, जसलाई मलक्का डिलेमा भनिन्छ। यहाँ प्रत्यक्ष टोल लाग्दैन, तर पाइरेसी, समुद्री डकैती र भू राजनीतिक तनाव यहाँका मुख्य जोखिम हुन्। यस्तै किल क्यानल जर्मनीमा रहेको एक पुरानो नहर हो, जसले उत्तरी सागर र बाल्टिक सागरलाई जोड्छ, जहाँबाट वार्षिक 25,000 भन्दा बढी जहाजहरू आवतजावत गर्छन्। यस क्यानलमा जहाजको तौल र आकार अनुसार टोल उठाइन्छ, जसले यसको मर्मत सम्भार खर्चको केही हिस्सा धान्छ। यो शुल्क स्वेज क्यानल र पानामा क्यानलको तुलनामा कम हुन्छ। यी क्यानलहरूले संयुक्त रूपमा विश्व व्यापारको 10 देखि 15% हिस्सा सम्हाल्छन् र अरबौं डलर आम्दानी गर्छन्। तुर्कीका बोस्फोरस र डार्डानेल्स स्ट्रेटहरू काला सागर र भूमध्य सागर बीचको एकमात्र समुद्री मार्ग हुन्। यहाँबाट करिब 3% विश्व व्यापार हुन्छ, जसमा विश्व गहुँ निर्यातको करिब 20% हिस्सा समावेश छ। मोन्ट्रो कन्भेन्सनका अनुसार यहाँ प्रत्यक्ष टोल लाग्दैन, तर पाइलटेज वा सुरक्षा जस्ता सेवाका लागि शुल्क लाग्न सक्छ। यी मार्गहरू अत्यन्त साँघुरा छन्, केही स्थानमा मात्र 700 मिटर चौडा, त्यसैले आवतजावत जटिल हुन्छ र साना दुर्घटनाहरू सामान्य हुन्छन्। सन् 2022मा रसियाले युक्रेनमाथि आक्रमण गरेपछि तुर्कीले वारसिपहरूको आवतजावत सीमित गरेको थियो, तर कमर्सियल जहाजहरूको आवतजावत भने जारी राखेको थियो। काला सागर क्षेत्रमा तनाव बढेमा विश्व अनाज बजारमा ठूलो असर पर्न सक्छ। साथै यस क्षेत्रमा उच्च भूकम्पीय जोखिम पनि रहेको छ।
अब लेबननको खबर। लेबननको स्वास्थ्य मन्त्रालयले जनाएअनुसार मार्च 2 मा हिजबुल्लाले इजरायलतर्फ रकेट प्रहार गरेदेखि लेबननमा इजरायली आक्रमणबाट मृत्यु हुनेको संख्या 1953 पुगेको छ। 6303 जना घाइते भएका छन्। मन्त्रालयका अनुसार गत बुधबार मात्रै लेबननमा भएको इजरायली आक्रमणमा 357 जनाको मृत्यु भएको छ भने 1223 जना घाइते भएका छन्। जनस्वास्थ्य मन्त्रालयको आपतकालीन सञ्चालन केन्द्रले एक विज्ञप्ति जारी गर्दै उद्धार टोलीले भग्नावशेष हटाउने र मानव अवशेषहरू सङ्कलन गर्ने कार्य जारी राखेकाले यो तथ्याङ्क प्रारम्भिक रहेको बताएको छ। विज्ञप्तिमा भनिएको छ कि ठूलो संख्यामा पहिचान नभएका शरीरका अङ्गहरूको डीएनए परीक्षण गरी पीडितको पहिचान पुष्टि गर्न समय लाग्ने भएकाले अन्तिम संख्या निर्धारण गर्न केही समय लाग्नेछ। स्थानीय सञ्चार माध्यम र घटनास्थलका फुटेजहरूका अनुसार इजरायलले बिहिबार दक्षिण लेबननका विभिन्न स्थानमा थप भारी हवाई आक्रमण गरेको छ, जसमा जरारिया, जीवचित, बुर्ज कालाउयेह र घान्दौरियामा सबैभन्दा घातक आक्रमणहरू रिपोर्ट गरिएको छ। दक्षिण लेबननमा विनाशको मात्रा बढ्दै जाँदा आपतकालीन उद्धारकर्ताहरू विभिन्न क्षेत्रहरूमा खोजी र उद्धार कार्यमा संलग्न रहेका छन्। जवाफमा हिजबुल्लाले किरियत शोमोना र मेतुला लगायतका इजरायली सेनाको जमघट र उत्तरी बस्तीहरूलाई लक्षित गरी रकेट आक्रमण गरेको बताएको छ। समूहले लेबनन विरुद्धको इजरायली अमेरिकी आक्रमण नरोकिउन्जेल आफ्ना कारवाहीहरू जारी रहने थप गरेको छ। पछिल्लो हवाई आक्रमण व्यापक तनावको बीचमा आएको छ, जसले लेबननमा बढ्दो नागरिक हताहती र बिग्रदै गएको मानवीय अवस्थाप्रति चिन्ता बढाएको छ। वर्ल्ड न्युजको अन्त्यमा क्युबेली जनताको समर्थनमा रोममा भएको प्रदर्शनको खबर। शनिबार इटलीको राजधानी रोममा सयौं मानिसहरू सडकमा उत्रिएर क्युबाली जनताप्रति ऐक्यबद्धता जनाएका छन्। क्युबा हाल गम्भीर ऊर्जा संकट र दशकौंदेखिको अमेरिकी आर्थिक नाकाबन्दीको चपेटामा छ। प्रदर्शनकारीहरूले ऐतिहासिक कोलोसियमबाट पियाजाले ओस्टिएन्सेसम्म मार्च गरेका थिए। उनीहरूले क्युबा एक्लो छैन र क्युबा विरुद्धको अमेरिकी नाकाबन्दी बन्द गर जस्ता नारा लेखिएका प्लेकार्डहरू बोकेका थिए। मार्चका क्रममा क्युबाली झण्डाहरू फहराउँदै अमेरिकी नीतिको कडा निन्दा गरिएको थियो। वर्ल्ड न्युज आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्सक्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।